साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। नेकपा एकीकृत समाजवादी। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय एमसीसी go back, MCC go back, MCC go back, MCC go back, MCC खारेज गर।
विरुद्धको विरोध सभा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण तमाम झापाली दाजुभाइ दिदीबहिनीहरू, हामी आज झापा जिल्लामा एमसीसी को विरुद्धमा सशक्त आन्दोलनको घोषणा गर्न गइरहेका छौँ। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशका 77वटा जिल्लामा आज जनसङ्गठनहरूले एमसीसी विरुद्धको आन्दोलनको आह्वान गर्नुभएको छ, आन्दोलनको हुङ्कार गर्नुभएको छ। एउटा झिल्कोले डढेलो लडाउन सक्छ, एउटा झिल्कोले डढेलो लडाउन सक्छ। त्यसकारण एमसीसी पास गर्नुपर्छ भनेर कम्मर कसेर लागेका देशघाती तत्त्वहरू, अपराधी तत्त्वहरूलाई होसियार हुनका लागि म यहाँबाट च्यालेन्ज गर्न चाहन्छु। होसियार अपराधी तत्त्वहरू, जो आमाको छातीमा तिमीहरू बुटले किल्चिँदैछौ, आमाको चिरहरण गर्दैछौ, आमाको अस्मिता लुट्दैछौ। आज हाम्रो एउटा स्वाधीन राष्ट्र, हाम्रो एउटा स्वतन्त्र मुलुक, हाम्रो एउटा आफ्नै खुट्टामा उभिएको परनिर्भर मुलुकमाथि आज एमसीसी जस्तो राष्ट्रघाती सन्धि गर्न तिमीहरू चाहिँ सन्धि भनेर चाहिँ संसदबाट पास गर्न गइरहेछौ। यो सन्धि होइन, यो एउटा कार्यक्रम हो। यो संसदबाट पास गर्नुपर्ने के हो त? हिजो महाकाली सन्धि पास गरेर अरबौं खरबौं रुपियाँ देशमा आउँछ, देश समृद्ध हुन्छ भनेर हुङ्कार गर्ने नेताहरू आज एमसीसी पनि संसदबाट पास गर्न गइरहेछन्। यो राष्ट्रघाती सन्धि हो। यो नेपालमाथि बसेर परेड खेल्न पाइँदैन। कुनै पनि विदेशी प्रतिक्रियावादीहरूले नेपाललाई एउटा परेडको अखेडा बनाउन पाइँदैन। त्यसकारणले हाम्रो सानो स्वतन्त्र राष्ट्र, सार्वभौम राष्ट्रलाई कसैको पनि हतियार, कसैको पनि गुलामी नबनाइयोस्, हामीलाई नमारियोस्, हामीलाई स्वतन्त्र रूपले बाँच्न दियोस् भन्न चाहन्छु। म मेचीदेखि महाकालीसम्मका तमाम नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरू आज पार्टीका झोले भएर पार्टीले के भन्छ त्यसै भन्ने भन्दै बस्नु भएको छ। यो पार्टीभन्दा देश धेरै माथि छ। पार्टी होइन, पहिला देश हो।
हुँ। त्यस कारणले पहिला राष्ट्रको पक्षमा तमाम जुनसुकै पार्टीमा रहने आदरणीय दाजुभाइ दिदीबहिनीहरू एमसीसी को विरुद्ध एक हुन, एमसीसी को विरुद्ध यो अग्रिम आन्दोलनमा सहभागी हुन म यहीँबाट तपाईहरुलाई आह्वान गर्दछु। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई पनि आह्वान गर्दछु। त्यस कारणले गर्दा यो राष्ट्रघाती एमसीसी को विरुद्ध सडकबाट आज हामीले आन्दोलनको हुङ्कार गरेका छौँ। यसमा साथमा साथ दिनका लागि पार्टी नभनी देश पहिला, देश रह्यो भने मात्रै म रहने हुँ। पहिला नेपाल देश अनि म नेपाली। त्यस कारणले आफ्नो देशको रक्षाको लागि, आफ्नो सिमानाको रक्षाको लागि, आफ्नो देशको स्वाधीनताको लागि हामी आजैदेखि प्रण गरौँ, देश बचाउने अभियानमा प्रण गरौँ, हामी कम्मर कसेर राखौँ। त्यस कारणले गर्दा माथि नेताले के गर्छन् हाम्रो के र भन्ने नभनौँ। कमरेडहरूले फेसबुकमा त्यस्ता स्ट्याटस लेखेका पनि पाइन्छन्। त्यस कारणले गर्दा देश रहे मात्रै म रहने हुँ, नेपाली भएर चिनिने हुँ, विश्वमा नेपाली भएर चिनिने हुँ। विश्वको सानो देश, सबै कुराले समृद्ध भएको देश, प्राकृतिक रूपले भरिपूर्ण भएको देश, हामी केमा कम्ती छौँ? हामी केहीमा कम्ती छैनौँ। हामी आफ्ना खुट्टामा उभिन सक्छौँ, हामी आफै आफ्ना खुट्टामा आत्मनिर्भर हुन सक्छौँ। यही भन्दै म यो एमसीसी को विरुद्ध आज मेचीदेखि महाकालीसम्म छेडिएको आन्दोलन म अखिल नेपाल महिला संघ समाजवादीको तर्फबाट, झापाको अध्यक्षको तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एमसीसी विरुद्धको आन्दोलनमा एक हुनका लागि आह्वान गर्दछु, हुङ्कार गर्दछु। धन्यवाद।
शिरमा कफन बाँधेर आउनु भएकोमा सर्वप्रथम त म तपाईँहरू सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू, हामीले सुनिरहेको छौँ कि अहिले नेपालको आकाशमा एमसीसी को कालो बादल मडारिरहेको छ। साथीहरू, यदि केही नेताहरूले, यदि केही दलालहरूले, यदि केही कमिसन खोरहरूले यो एमसीसी जबरजस्ती नेपाली जनताको टाउकोमा थोपर्न खोज्यो भने साथीहरू, यो आजको आन्दोलन भनेको त एउटा सानो झिल्का मात्रै हो। यदि जबरजस्ती यो एमसीसी थोपर्न खोजिन्छ भने यो झिल्का राँको बनेर निस्कन्छ साथीहरू। र त्यो राँकोले एमसीसी बेच्ने दलालहरूको मुटुमा ज्वालामुखी बनेर विस्फोट हुनेछ साथीहरू। साथीहरू, एउटा युगमा यस्तो समय आउँछ कि हामीले रोज्नु पर्ने हुन्छ। आज नेपाली जनताहरूले रोज्नु पर्ने बेला आएको छ कि नेपाली जनताहरूलाई के प्यारो छ? अमेरिकाको गुलाम हुन प्यारो छ कि राष्ट्रिय स्वाधीनता प्यारो छ साथीहरू? र हाम्रो यो देश, हाम्रो वीर पुर्खाहरूले खुकुरीले लडेर आएको देशलाई हामी कुनै पनि हालतमा पनि चन्द पैसामा बेच्न चाहँदैनौँ साथीहरू। र म यहाँबाट भन्न चाहन्छु कि हामीले अस्ति भर्खरै पनि सुन्यौँ के अमेरिकी साम्राज्यवादी बुवासोहरूले हाम्रो देशका नेताहरूलाई गाली गरे, थर्काए, एमसीसी पास गरेर दबाब दियो भन्ने सुन्यौँ। के हाम्रो नेताहरूको मुटुमा रगत छैन? मुटुमा रगत छ भने यो एमसीसी देशको हितमा राष्ट्रघाती हुँदा हुँदै किन अमेरिकी साम्राज्यवादको खुट्टा ढोकेर पास गर्न बल्झिरहेछन्? यहाँबाट हामी चेतावनी दिन चाहन्छौँ, यो जिल्लाबाट जो जो प्रतिनिधि जानुभएको छ, यदि एमसीसी पास गर्न तपाईँहरूले सहमति दिनुभयो भने यो जिल्ला फर्केर नआउँदा हुन्छ। यो जिल्लामा कालो मोसो पोलेर तपाईँहरूलाई नङ्ग्याइनेछ। यस्तो राष्ट्रघाती काम गर्न अलिकति पैसाको लोभमा अलिकति कमिसन आउँछ भनेर यो देशका कर्मचारीहरू पनि बिक्न खोजेका छन्। हामी तिनीहरूलाई यहाँबाट खुल्ला चेतावनी दिन चाहन्छौँ। पैसाको त्यति नै लोभ छ भने आफै गएर भाष्य हुन्छ। यो हाम्रो देशलाई हामी स्वतन्त्र बनाउँछौँ। अमेरिकी साम्राज्यवादलाई हामी निस्तेज पार्न चाहन्छौँ। यो अनेरास्ववियु, यो युवा सङ्घले कहिले पनि पञ्चायतको सामु त घुँडा टेकेन, राणाको सामु घुँडा टेकेन, राजा पञ्चेहरूको सामु घुँडा टेकेन भने यस्ता जाबो अमेरिकाका बुवासोहरूलाई हामी डलाएर छाड्नेछौँ साथीहरू। यस्ता जाबा बुवासोहरूलाई ढलाउनु हाम्रो लागि कुनै ठुलो कुरो होइन। र अमेरिकाको अन्तिम बुँदामा भनिएको छ कि यो परियोजना पास गर्नको लागि चाहिँ नेपालले चित्त बुझ्दो सुहाउँदो रिपोर्ट तयार गर्नुपर्छ र त्यस्तो समर्थन चाहिँ भारतले गर्नुपर्छ। यो भारतीय दादागिरीले हामीलाई देखाउन खोजेको भारत जो आफै स्वतन्त्र भएको 50 वर्ष भएको छैन, हामी अहिलेसम्म कसैको पनि गुलाम भएको छैन, त्यस्ता भारतको समर्थन हामीलाई चाहिँदैन पनि। र यहाँबाट हामी खुल्ला चुनौती दिन चाहन्छौँ कि यदि एमसीसी हाम्रा नेताहरूले पास गर्न खोज्यो भने हामी यो देशमा एउटा ज्वालामुखी विस्फोट गराएर नेताहरूको मुटुमा ज्वालामुखी विस्फोट गराउँछौँ भन्ने कुरा राख्दै म आफ्नो छोटो भनाइ यहीँ राख्छु। होस् त, धन्यवाद। लाल सलाम। धन्यवाद कमरेड, तपाईँको गर्मिलो भनाइ।
विरुद्धको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जनवर्गीय संगठनहरूको आज 77वटै जिल्लामा 2 बजीदेखि यो जुन विरोध सभा कार्यक्रम छ, यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय नेता कमरेडहरू, यो कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण युवा विद्यार्थी, महिला, आमा बुवा लगायत सम्पूर्णमा म युवा संघ नेपाल प्रदेश कमिटिको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, निश्चय नै हाम्रो देश अहिले नयाँ व्यवस्थामा प्रवेश गरेको छ। नयाँ व्यवस्थामा संविधानमा नै स्पष्ट ढङ्गले हामीले के लेखेका छौँ भने अबको हाम्रो व्यवस्था समाजवाद उन्मुख व्यवस्था हुनेछ भन्ने कुरा हामीले संविधानमा प्राप्त गरेका छौँ। तर यो संविधानको बरखिलाफ हुने गरी एमसीसी सम्झौता गरेर यो हाम्रा शासकहरूले जुन ढङ्गले खुला र उदार अर्थतन्त्रको अर्थव्यवस्थाको परिकल्पना गर्दैछ, यो साम्राज्यवादी खेमामा प्रवेश गर्ने जुन एउटा दुस्साहस गर्दैछ, यसको हामी कुनै पनि हालतले यो संविधान विपरीत भएको छ र यो संविधान विपरीत भएको कुरालाई हामी कुनै पनि हालतमा मान्न तयार छैनौँ कमरेडहरू। एमसीसी मा बुँदा स्पष्ट ढङ्गले लेखेका कुराहरू हामीले अब बुझ्न जरुरी छ। हामीले को को हल्लो अथवा कसै विज्ञको नाममा या जिम्मेदार मिडियाहरूको नाममा चाहिँ आएका कुराहरूलाई पत्याउनु पर्ने जरुरी छैन। हामीले भले हेर्न सक्छौँ, गत केही महिना अगाडि यो परियोजनाको चाहिँ उपाध्यक्ष भत्तीमा आउँदाखेरि नेपालमा एमसीसी विरुद्धको एउटा चाहिँ जनभार जुन ढङ्गले चाहिँ विकसित हुँदैछ, यसलाई निस्तेज गर्नको लागि तत्कालीन अवस्थामा नेपालमा नाम चलेका टेलिभिजन, नाम चलेका चाहिँ प्रेस मिडिया र विज्ञहरूलाई खर्च गर्ने गरी र उनीहरू मार्फत यो परियोजनाको सन्दर्भमा पोजिटिभ रिपोर्ट दिनको लागि $1 मिलियन करिब 12 करोड डलर चाहिँ खर्च गर्ने भनेर छुट्याइएको कुरा पनि हामीले हेर्न सक्छौँ। विभिन्न पत्र पत्रिकामा, सामाजिक सञ्जालमा त्यो कुराहरू आइरहेको छ। यसो हुँदाखेरि हाम्रो नेपालमा बस्ने नेपाली भन्ने तर नेपालकै चाहिँ यो राष्ट्रघात हुने खालका विभिन्न तर्कहरू दिने खालका यो जुन बुद्धिजीवी बनाउँदछन्, अझ अगाडि भनौँ ती व्यवसायहरू, दलालहरू जो आफ्ना नामका अगाडि उपमा थपेर डाक्टर लेख्छन्, त्यस्ता चाहिँ जे जति दलालहरू छन् त्यसलाई हामीहरू खुलेर एकदम डटेर सामना गर्ने कुरा म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु कमरेडहरू। त्यसै गरी हामीले हेर्ने हो भने यो एमसीसी को बुँदा बुँदा धेरै लामो छ। हेर्नुहोस्, हामीले करिब करिब चाहिँ 900 पेज भन्दा बढी लामो बुँदाहरू छ। त्यो सबै पढ्नको लागि सम्भवतः धेरै लामो समय लाग्छ। तर पनि सर्टकटमा भन्ने हो भने हामी एमसीसी पास गरिसके पछाडि एमसीसीलाई अहिलेसम्म 11वटा बुँदामा पास गरेर आएको छ। 11वटा बुँदामध्ये पहिलो बुँदा देउबा प्रधानमन्त्री भएको बखत ज्ञानेन्द्र बहादुर कार्कीले एउटा सम्झौता गरे, जसले गर्दाखेरि नेपालमा एमसीसी को चाहिँ बहस सुरु भयो, नेपालमा एमसीसीलाई भित्र्याउने काम भयो। त्यसै गरी सम्झौताका बुँदाहरू सम्झौता भएका छन्, जसमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले यो आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत अमेरिकन सेनाहरूको छाता संगठन जुन छ त्यो संगठनमा समेत हाम्रा नेपाली सेनालाई त्यसमा सहभागी गराउने सम्मको त्यो स्ट्राटेजीमा त्यो एउटा एग्रिमेन्ट गरेर आएको कुरा हामीले बुझ्न जरुरी छ। बाहिर राष्ट्रवादी खोल देखाएर मात्रै हुँदैन, व्यवहारले पनि हामीहरूले हेर्नुपर्छ। विगत 2053 सालमा महाकाली सन्धि जतिखेर पास गर्नको लागि केपी ओलीले नेतृत्व गरिराखेको थियो, केपी ओलीको एकल आयोग निर्माण भएको थियो, त्यतिखेर त्यो पास गराउनको लागि तपाईँ हामीलाई एउटा भ्रम झरेको कुरा हामीले बिर्सेका छैनौँ। जतिखेर केपी ओलीले भनेका थिए कि महाकाली सन्धि भए पश्चात, महाकाली सन्धि त्यो पास भए पश्चात नेपालमा सूर्य पूर्वबाट होइन पश्चिमबाट उदाउनेछ र नेपालमा वार्षिक 1 खर्ब 14 अर्ब रुपियाँ चाहिँ वार्षिक रिभेन्यू त्यो महाकाली सन्धिबाट प्राप्त हुनेछ। म प्रश्न गर्न चाहन्छु आज तिनै केपी ओलीलाई, जसले यसलाई चाहिँ के हो भन्दाखेरि अहिले निकै बुद्धिमत्तापूर्ण ढङ्गले, बाटो ढङ्गले कुरा गरिरहेको छ। सत्ता पक्षहरू के भन्छौ, हामीहरू तिमीहरूले भनेपछि पो हामी बोल्ने हो त। एउटा जिम्मेवार पार्टी, जिम्मेवार पार्टीको नेता र आफूलाई चाहिँ राष्ट्रको चाहिँ सबैभन्दा गतिलो नेता ठान्ने मान्छेले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन किमर्थ सुहाउँदैन। यसको सन्दर्भमा तपाईँ हामीले बुझ्नुपर्छ, तपाईँ हामीले बुझाउनुपर्छ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। आदरणीय कमरेडहरू, यो एमसीसी को बुँदामा हेर्ने हो भने हामीलाई के छ भन्दाखेरि जब एमसीसी हामीहरूले पास गर्छौँ, एमसीसी पास गरिसके पछाडि जम्मा 50 करोड डलर अमेरिकाले एमसीसी प्रोजेक्ट मार्फतबाट लगानी गर्ने हो र 13 करोड डलर नेपाल सरकारले त्यसमा लगानी गर्नुपर्नेछ। 13 करोड डलर र 50 करोड डलर। अब यो जुन टोटल बजेट हुन्छ, बजेटको 66% यो विद्युत लाइन प्रसारण र त्यस पछाडि सडक निर्माण।
प्रदेशका कमरेडहरू, विभिन्न तहमा रहनुभएका कमरेडहरू, हामी आज एउटा महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित भइरहेका छौँ। हामीले आज कालो ब्यानर लिएर अगाडि हिँड्नु परेको छ। मलाई आजभन्दा 4 वर्ष अगाडिको दिन सम्झना भइरहेको छ। आजभन्दा 4 वर्ष अगाडिको आजको दिन हामी एकदम खुसीमा उल्लासित भएर हिँडिरहेका थियौँ। नेपालमा हामीले 2/3 सरकार कायम गर्न सक्ने गरी चयन गरेका छौँ, सांसदहरू चुनेका छौँ भनेर खुसीमा हिँडेका थियौँ। आजको 2 दिन पछाडि नेपालमा 2/3 बहुमतको हाम्रो प्रिय सरकार बन्दै थियो। 4 वर्ष अगाडि हामी त्यो अवस्थामा थियौँ। आज हामी कालो झन्डा लिएर देश जोगाउन हिँड्नुपर्ने अवस्थामा छौँ। 4 वर्ष अगाडि हामी देशभक्त राष्ट्रवादी भनेर जुन नेतालाई अगाडि बढाइरहेका थियौँ, जसलाई चुन्दा हामी खुसी थियौँ, जसले विजय प्राप्त गर्दाखेरि झापाली जनताहरू घर घरमा दीपावली गरिरहेका थिए, उत्सव मनाइरहेका थिए, आज उसको अगुवाईमा देश बढ्दा बढ्दै यो नेपालको वामपन्थी आन्दोलन बर्खानामा परेको छ, नेपालको राष्ट्रियता सङ्कटमा परेको छ। अनि राष्ट्रियता बचाउनका निमित्त आज हामी जुलुस लिएर अगाडि आएका छौँ। कमरेडहरू, यो एउटा एकदम विडम्बनापूर्ण स्थितिमा आज छौँ। मैले भन्नु पर्थ्यो, मैले धेरै कुरा भन्नु थियो, किन यस्तो स्थिति आयो? 2/3 बहुमतको सरकार रहेको बेला मुलुकले काँचुली फेर्छ, संसारमा हामीले देखेका छौँ। त्यो सरकार यदि काम गरेको थियो भने राष्ट्रपति पनि उसैको थियो, सभामुख पनि उसैका थिए, उपसभामुख पनि उसैका थिए, मुलुकमा जे जति शक्ति थियो उसैले प्रधान सेनापति चयन गरेको थियो, उसैले प्रहरीको अधिकृत प्रमुख चुनेको थियो। नेपालको सम्पूर्ण सत्ता त्यस व्यक्तिको हातमा थियो। उसले यो मुलुकलाई कता लाने हो त्यता लान सक्थ्यो। तर अहमत्याइ के आयो भने आजभन्दा 1 वर्ष अगाडि त्यो सबैलाई राको बालेर भड्कालामा हालिदियो। अनि हामीले त्यो भड्कालामा हालेको वामपन्थी आन्दोलनलाई अगाडि बढाउनु पर्छ भनेर आज यी झन्डाहरू बोकेर निस्किरहनु परेको छ। त्यो जुन बेला ऊ चुनिएको थियो, हामीले ठानेका थियौँ एउटा राष्ट्रवादी मान्छेलाई सत्तामा पुर्याएका छौँ। अब नेपालका विरुद्धमा कुनै साम्राज्यवादीले आँखा तरेर हेर्न पाउने छैन, अब कुनै विस्तारवादीले हामीलाई हेर्न पाउने छैन, हेर्न सक्ने छैन। हामीले त्यो ठानेका थियौँ। तर त्यो व्यक्तिका विगतका इतिहासकै शङ्कास्पद थिए, नेपाली जनताले केही थाहा पाएका थिए। त्यो कुरा सुधीर शर्माको प्रयोगशाला किताब पढ्यौँ भने पहिलो दोस्रो पेजमा हामी अनुमान गर्न सक्छौँ, त्यहाँभित्र देख्न सक्छौँ। तर मुलुकलाई भ्रममा राख्नको निमित्त केही नेताहरू एकदम सफल हुँदा रहेछन्, हामीले त्यो बुझ्यौँ। तपाईँ हामीले देख्यौँ यो एमसीसी को कुरा त आजभन्दा 4 वर्ष अगाडि 74 को भदौ 29 मा त्यति बेलाको शेरबहादुर देउवाको सरकार रहिरहेको बेलामा भएका अर्थमन्त्रीले अमेरिकामा गएर सम्झौता गरेका थिए। यो एमसीसी स्वाभाविक रूपमा त्यति बेला त्यो खतरा थियो भनेर पनि हामीले थाहा पाउँदैनथ्यौँ। तर त्यसलाई एमसीसीलाई संसदमा पारित गर्नुपर्छ भनेर त हामीले यस राष्ट्रवादी भनेको सरकारको नेतृत्वमा आयो। 2076 साल माघ 25 गतेको दिन बसेको क्याबिनेटको बैठकले त्यो सम्झौतालाई संसदमा दाखिल गर्नुपर्छ भनेर निर्णय गर्यो र 77 सालको भदौ 30 गतेतिर त्यसलाई संसदमा दाखिल गर्यो। अब त्यसलाई संसदले पारित गर्नुपर्ने भयो। तपाईँ हामीलाई थाहा छ, नेपालले योभन्दा पहिले ठुला ठुला आर्थिक सहयोगहरू लिएको छ। आज हामी जहाँ उभिएर बोलिरहेका छौँ यो महेन्द्र राजमार्गको बिचमा, यो महेन्द्र राजमार्ग ठुलो आर्थिक सहयोगबाट बनेको हो। भारतले यहाँदेखि ढल्केबरसम्म बनाएको, ढल्केबरदेखि पथलैयासम्म रुसियन सरकारले बनाएको हो, त्यहाँदेखि पश्चिम फेरि भारत सरकारले बनाएको छ। यत्रा ठुला ठुला आयोजनाहरू, यत्रा ठुला ठुला सहयोगका कुराहरू नेपालले लिएको छ, तर आजसम्म कुनै सहयोगको कुरालाई संसदमा पारित गर्नु परेको छैन। किन यो संसदले पारित गर्नु पर्यो? प्रश्न यही छ। संसदले पारित गरिसकेपछि संसदले जुन सम्झौतालाई पारित गर्छ, संसद भनेको तपाईँ हामीलाई थाहा छ मुलुकको कानुन बनाउने थलो हो। संसदले पारित गरेको कुरा सबै कानुन बन्छ। तपाईँ हामीलाई थाहा छ नेपालको संविधान संसदबाट बनिएको हो। त्यो संसदलाई त्यति बेला हामीले संविधान सभा बन्यो, जसले संविधान बनाउँछ, जसले मुलुकको मूल संविधान बनाउँछ, विधान बनाउँछ, मूल कानुन बनाउँछ, जसले मुलुकका विभिन्न कानुनहरू बनाउँछ, त्यो कानुन बनाउने संस्थाले त्यसलाई अनुमोदन गरेपछि त्यो अनुमोदन गरेका कुराहरू सबै कानुन सरह हुन्छ। तिनीहरू अब हामीले मान्दैनौँ भनेर, हामीले झन्डा उठाएर मान्दैनौँ भनेर हुँदैन। त्यो सम्पूर्ण नेपालीले मान्नुपर्ने हुन्छ, किनभने नेपालीका प्रतिनिधिहरूले त्यसलाई पास गरेका हुन्छ। त्यसैले त्यसभित्र विभिन्न कलुषित योजना धाराहरू राख्दै मलाई बोल्न अलिकति सजिलो के भएको छ भने मभन्दा पूर्ववक्ता राणाज्यूले, मभन्दा पूर्ववक्ता लामिछानेज्यूले, मभन्दा पूर्ववक्ता हरिमायाज्यूले धेरै कुरा पनि भनिसक्नु भएको छ। थुप्रै धाराहरूका कुरा पनि उठाउनु भएको छ। ती धाराहरूमा जे जे लेखिएका छन्, जस्तो भन्नुहोस् एमसीसी को सम्झौतामा भएका धारा र नेपालको कानुन बाजिएमा एमसीसी का धारा लागू हुनेछन्, यस्तो धारा त्यहाँ लेखिएको छ 7.1 मा, धाराको 7.1 मा। त्यो धारा लागू भएपछि नेपालको कानुन के हुन्छ? नेपालको कानुनभन्दा त्यो माथि हुन्छ। नेपालको कानुन बाजियो भने, नेपालको कानुनसँग एमसीसी को धारा बाजियो भने एमसीसी को धारा लागू हुनेछ। एमसीसी को धाराहरू भित्र एउटा धारा यस्तो छ, त्यो बाजियो र नेपाल कानुन लागू गर्नु पर्यो भने त्यो 3.3 धारामा अमेरिकी मिलेनियम च्यालेन्ज एक्टको